स्थानीय तहको निर्वाचनको दिन वैशाखको 30 गते सार्वजनिक बिदा दिने नेपाल सरकारको निर्णय। सामाजिक सञ्जालमा पोस्ट गरिएका पोस्ट मौन अवधि अघि नै हटाउन र बल्क एसएमएस नगर्न निर्वाचन आयोगको निर्देशन। देश दौडामा रहेका विभिन्न दलका शीर्ष नेताहरूलाई गृह जिल्लामै धौधौ। कर्ण मल्ल ओलीको चाकरीमा लागेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। गठबन्धनले जिते देश नयाँ युगतिर जाने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतको दावी। प्रधानमन्त्री देउवालाई नै यो गठबन्धनको गन्तव्य के हो थाहा नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। मतगणना नसकिँदासम्म सुत्नु हुँदैन, आँखा झिमिक्क गर्नु हुँदैन, मतपत्र च्यात्न सक्छन् भन्दै कार्यकर्तालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। निर्वाचनको निष्पक्षतामा दलहरूले ध्यान नदिएको पूर्व सभामुख दमननाथ ढुङ्गनाको ठहर। अहिलेको चुनावबाट जनताले चाहेको प्रतिनिधि आउन गाह्रो रहेको पूर्व सभामुख दमननाथ ढुङ्गनाको भनाई। खोल्तीबाट नाम निकालेर न्यायाधीश नियुक्त नहुने कायम मुकायम प्रधान न्यायाधीश कार्कीको धारणा। विद्यालयमा हिउँदे र वर्षेविदा घटाउने विषयमा छलफल। दूषित खाद्यवस्तु उत्पादन र बिक्री गर्ने 64 उद्योग विरुद्ध मुद्दा। राजस्व छली अभियोगमा 2 जना विरुद्ध 17 करोडको मुद्दा। सेयर बजार दोहोरो अङ्कले बढ्यो, 1 अर्ब 39 करोडको कारोबार। श्रीलङ्कामा हिंसात्मक झडप, सत्तारूढ दलका एक सांसदको ज्यान गयो र नेपालले जित्यो जिम्बाब्वे यहीसँगको एक दिवसीय श्रृङ्खला। दर्शक महानुभाव नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ नेपाल सरकारले वैशाख 30 गते सार्वजनिक बिदा दिएको प्रसङ्गबाट। सरकारले स्थानीय तह निर्वाचन हुने दिन वैशाख 30 गते सार्वजनिक बिदा दिएको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले वैशाखको 30 गते सार्वजनिक बिदा दिने निर्णय गरेको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। त्यस दिन नेपाल राज्यभरिका सबै सरकारी कार्यालय र सार्वजनिक निकायमा बिदा दिइएको पोखरेलले बताउनुभयो। निर्वाचन आयोगले पालिका चुनावका उम्मेद्वार र उनीहरूका समर्थकलाई आचार संहिता विपरीतका प्रचार सामग्री हटाउन निर्देशन दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले मौन अवधि अर्थात् 27 गते राति 12 बजेदेखि उम्मेद्वार र उनीहरूका समर्थकका फेसबुक, ट्विटर, टिकटक लगायतका पेजमा प्रायोजित पोस्टहरू हुन सक्ने भएकाले सबै उम्मेद्वार र उनीहरूका समर्थकहरूलाई मौन अवधि सुरु हुनु अघि नै सामाजिक सञ्जालका पेजमा भएका आचार संहिता विपरीतका चित्र तथा पोस्टहरू र नयाँ पोस्ट नगर्न निर्देशन दिइएको बताउनुभयो। त्यसको आवश्यक नियमन गर्न आयोगले नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन पनि दिएको छ। यस्तै मौन अवधिमा दूरसञ्चार कम्पनी मार्फत सामूहिक एसएमएस अर्थात् बल्क एसएमएस वा भोइस सेवा प्रवाह हुन सक्ने भएकाले यस्ता काम नगर्न पनि आयोगले सबै कम्पनीलाई निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचनका लागि मतदानको दिन सम्मुखमै आइपुग्दा शीर्ष नेताहरूको चुनावी दौडाहा तीव्र छ। आइतबार मात्रै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बुटवल र चितवनको सभामा सम्बोधन गर्नुभयो। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकै दिन पोखरा, दाङको घोराई र तुलसीपुरका सभालाई सम्बोधन गर्नुभयो। पार्टीका नेताहरू जिताउन देश दौडाहा गरिरहेका शीर्ष नेताहरूलाई आफ्नो पार्टीलाई विजयी बनाउने त चुनौती छँदैछ, आफ्नै गृह जिल्लामा साख जोगाउन समेत धौधौ रहेको बताइएको छ। अघिल्लो पटकको स्थानीय तहको चुनावमा डडेलधुराका 7 मध्ये 4 स्थानीय तहमा नेपाली कंग्रेसले जित हात पारेको थियो। देउवाको गृहपालिका गन्याधोरा गाउँपालिका सहित परशुराम नगरपालिका आलिताल गाउँपालिका र भागेश्वर गाउँपालिकामा कंग्रेस विजयी भएको थियो। कंग्रेस विजयी भएका पालिकामध्ये 2मा एमाले र 2मा माओवादी केन्द्र प्रतिस्पर्धी थिए। यसपटक भने देउबाका लागि आफ्नो गृह गाउँपालिका गन्यापधुरासहित पहिले जितेका पालिका सुरक्षित गर्ने चुनौती छन्। यसका कारण हुन सक्छन्। यसका कारण हुन् कंग्रेसबाट असन्तुष्ट भएर विद्रोह गरेका कर्ण मल्ल। गन्यापधुरामा 1900 मत ल्याएर एमाले दोस्रो थियो। यसपटक एमाले र असन्तुष्ट कर्ण मल्लको नेपाली कंग्रेस बीपीबीच तालमेल भएकाले कंग्रेससँग एमालेको कडा प्रतिस्पर्धा हुने देखिएको छ। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नो गृहनगर दमकमै जित्न चुनौती थपिएको छ। अघिल्लो पटक 10,000 मत ल्याएर जित्नुभएका एमाले विरुद्ध यसपटक कंग्रेस, माओवादी, राप्रपा र एकीकृत समाजवादी बीचको गठबन्धन छ। सत्ता गठबन्धनले राप्रपालाई प्रमुखमा समर्थन गरेको छ। अघिल्लो चुनावमा राप्रपाका राम थापा एक्लैले 7,655 मत ल्याउनु भएको थियो। त्यस्तै माओवादी केन्द्रले 6,800 र कंग्रेसले 5,500 मत पाउनु भएको थियो। यो सबै मिल्दा एमालेलाई जित्न निकै कठिन हुने जनाइएको छ। यसैबीच प्रचण्डलाई यसपालि पनि आफ्नो गृहनगर भरतपुर महानगरपालिकामा जित दोहोर्याउने चुनौती छ। यसपटक पनि महानगर प्रमुखमा कंग्रेस र एकीकृत समाजवादीको साथ भए पनि बागी उम्मेद्वार जगन्नाथ पौडेलले अप्ठ्यारोमा पारिरहेको बताइएको छ। उता एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालको गृह जिल्ला रौतहट भने काठमाडौँमा पनि उनी उत्तिकै क्रियाशील छन्। नेपालले दुवै जिल्लाबाट संसदीय निर्वाचन लड्ने गरेका छन्। काठमाडौँ महानगरको उपमेयर पाएको एकीकृत समाजवादीले तारकेश्वर र गोकर्णेश्वरमा माओवादी र शङ्खरापुरमा कंग्रेससँग तालमेल गरेर प्रमुख लिएको छ। महानगरको उपमेयर र तालमेल भएका यी दुई नगरमा कंग्रेसबाट कतिको भोट ट्रान्सफर हुन्छ भन्ने कुराले नै हार जितको निर्धारण गर्ने देखिएको छ। माधव नेपाल पनि यसमा चाहिँ सशङ्कित भएको बताइएको छ। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व जिल्ला सभापति कर्णबहादुर मल्लले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चाकरी गरेको आरोप लगाउनुभयो। मल्लले नेपाली कंग्रेस बीपीका नामबाट करुवा चुनाव चिन्ह लिएर एमालेसँग तालमेल गर्नुभएको छ। गृह जिल्ला डडेलधुराको गन्यापधुरा गाउँपालिका 2मा आयोजित चुनावी सभामा देउवाले मल्लको आलोचना गर्नुभयो। उहाँले आफूले गाउँको विकासमा धेरै काम गरेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, पहिला म विद्यालय पढ्दा हिँडेर जान्थेँ, अहिले सबै ठाउँमा सडक पुगिसकेको छ। कच्चे छन्, अब कालोपत्रे गर्नुपर्नेछ, त्यो सबै मैले गर्ने हो, उहाँको भनाइ छ। भातकाँडा, रुवाखोला, बडाल रेल सडकलाई कालोपत्रे गर्ने प्रधानमन्त्री देउवाले बताउनुभयो। गन्यापधुरा गाउँपालिका 1 रुवाखोलाको मटेला गाउँमा रहेको आफ्नो घरलाई पुनः बनाउने समेत देउवाले बताउनुभयो। देउवा सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीको चुनावी सभालाई सम्बोधन गरेर डडेलधुरा जानुभएको हो। उहाँले आज डडेलधुरामा कंग्रेसले आयोजना गर्ने चुनावी सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशलाई दुर्घटनाबाट जोगाउन सत्तारूढ गठबन्धनका उम्मेद्वारलाई स्थानीय तह निर्वाचनमा विजयी गराउनु पर्ने दोहोर्याउनु भएको छ। सत्तारूढ गठबन्धनले धनगढीमा आयोजना गरेको चुनावी सभामा प्रचण्डले सत्तारूढ गठबन्धनलाई वामपन्थी र लोकतान्त्रिक शक्तिको मिलन भनी परिभाषित गर्नुभएको छ। उहाँले आइतबार एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइलाई लक्षित गर्दै एक थरी मान्छेलाई छोरीलाई जितायो भने दुर्घटना हुन्छ भनेर प्रचण्डले भनेको भन्दै गलत टिप्पणी गरिरहेको बताउनु भएको छ। सत्तारूढ दल नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनतामा गएर मत माग्ने कुनै आधार नरहेको बताउनुभयो। प्रवक्ता महरले सुशासन, कानुनी शासन, संविधानको रक्षा र देशको विकास कुनै पनि अर्थमा ओली असफल भएको भन्दै उहाँलाई जनतामा गएर मत माग्ने कुनै पनि आधार नरहेको पनि बताउनुभयो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा उहाँले ओलीले नचाहे पनि लोकतन्त्रलाई बलियो बनाउन, संविधानलाई बलियो बनाउन सत्तारूढ गठबन्धन सँगसँगै अगाडि जाने विश्वास समेत व्यक्त गर्नुभएको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पालिका चुनावपछि सत्तारूढ गठबन्धन समाप्त हुने दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष ओलीले गन्तव्य नै नभएको भन्दै सत्तारूढ गठबन्धन वैशाख 30 गतेको पालिका चुनावपछि समाप्त हुने बताउनु भएको हो। ललितपुरको जावलाखेलमा पार्टीले आयोजना गरेको चुनावी सभामा बोल्दै उहाँले प्रधानमन्त्री शेरबहादुर देउवालाई नै यो गठबन्धनको गन्तव्य के हो भन्ने थाहा नभएको जिकिर गर्नुभयो। यही प्रश्न प्रचण्डलाई सोधियो भने उहाँले आफ्नै छोरीलाई भोट हाल्नु नै गठबन्धनको गन्तव्य हो भन्ने जवाब दिने अध्यक्ष ओलीको कटाक्ष रहेको थियो।
यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले चुनाव नजित्ने अवस्थामा आई मतपत्र च्यात्न सक्ने आरोप लगाउनु भएको छ। नेकपा एमाले पोखरा नगर कमिटिले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले भन्नुभयो, गठबन्धनले भोटले जित्ने होइन। अघिल्लोपल्ट भरतपुरमा हामीले देखेका छौँ, हारेपछि मतपत्र च्यात्ने, चपाउने, निल्ने गर्छन्। उहाँले थप्नुभयो, त्यसैले हामी मतदान दिनदेखि मतगणना नसकिँदासम्म नसुती बस्नुपर्छ, आँखा झिमिक्क पनि गर्नु हुँदैन। गठबन्धनको भोटले नभई धाँधली र मतपत्र च्यातेर नतिजा आफ्नो पक्षमा पार्ने उहाँको भनाइरहेको छ। पूर्व सभामुख दमननाथ ढुङ्गानाले राजनैतिक दलहरूले चुनावको निष्पक्षतामा ध्यान नदिएको बताउनुभयो। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले काठमाडौँमा आयोजना गरेको निर्वाचन पर्यवेक्षणका सुझाव कार्यान्वयन र सरोकारवालाको भूमिका विषयक कार्यक्रममा बोल्दै पूर्व सभामुख ढुङ्गानाले राजनैतिक दलहरूले चुनावको निष्पक्षतामा ध्यान नदिएको बताउनुभयो। उहाँले अहिलेको चुनावबाट जनताले चाहेको प्रतिनिधि आउन गाह्रो पर्ने बताउनुभयो। पूर्व सभामुख ढुङ्गानाले भन्नुभयो, निर्वाचन आयोगले मतदाताले जतिसुकै निष्पक्ष चुनाव गर्न लागे पनि राजनीतिक दलहरूले निष्पक्षतामा ध्यान दिइरहेका छैनन्। योभन्दा ठूलो चुनौती अर्को केही हुँदैन। यो निर्वाचनबाट जनताले इच्छा गरेको प्रतिनिधि आउँदैनन्। जनताले इच्छा गरेको प्रतिनिधि आउँदैनन्। कति भोटरले भोटको मूल्य बुझेका छैनन्। मसँग 500 भोट छ, यति ल्याउनुहोस्, म तपाईँलाई दिलाइदिन्छु भन्छ। उसले त्यो भोट बैंक रिजर्भ गरेर राखेको हुन्छ, त्यसमा आयोगले केही गर्न सक्दैन। चुनावको निष्पक्षतामा बाधा भएका ठाउँहरूमा सुधार गर्न पार्टी र सरकारकै ठूलो हात हुन्छ। आयोग र पार्टीको सँगसँगै हातेमालो नभई हुँदैन, उहाँको भनाइरहेको छ। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले खल्तीबाट नाम निकालेको न्यायाधीश नियुक्त गर्न नहुने बताउनुभयो। कानुन दिवसको अवसरमा सर्वोच्च अदालतबाट एसोसिएसनले गरेको कार्यक्रममा उहाँले कानुन व्यवसाय गर्दै आएका मध्येबाट पनि गुणस्तर हेरेर मात्र न्यायाधीश नियुक्त गरिने बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतमा गोला प्रथाबाट हुने हेरिएको उल्लेख गर्दै गोला प्रथामा कुनै शङ्का नगर्न आग्रह गर्नुभयो। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले गोला प्रथा पारदर्शी भएको पनि दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 2 दिन विद्यालय बिदा दिँदा पढाइ हुने समय घट्न नदिन अपनाउनु पर्ने उपायहरूको विषयमा छलफल सुरु गरेको छ। सरकारले जेठको 1 गतेदेखि शनिबार र आइतबार बिदा दिने निर्णय गरेपछि विद्यालयहरू पनि हप्तामा 2 दिन बिदा हुनेछन्। विद्यालय 2 दिन बिदा भए पनि 1024 पाठ्यपुस्तक पाठ्य घण्टा पूरा गर्ने र 180 दिन विद्यालय सञ्चालन गर्ने विषयमा छलफल सुरु गरिएको मन्त्रालयका प्रवक्ता दीपक शर्माले बताउनुभयो। दूषित र न्यून गुणस्तरको खाद्यवस्तु उत्पादन र बिक्री वितरण गरेको आरोपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 64 उद्योग विरुद्ध मुद्दा दायर गरेको छ। विभागमा परेको उजुरी र विभागले गरेको अनुगमनका क्रममा खाद्य ऐन र नियम विपरीत खाद्यवस्तु उत्पादन र बिक्री गर्ने कम्पनी विरुद्ध मुद्दा दायर गरिएको विभागका प्रवक्ता एवं वरिष्ठ खाद्य अधिकृत अनुसन्धान अधिकृत मोहन कृष्ण महर्जनले जानकारी दिनुभयो। अन्तरा इन्टरनेसनल प्राली काठमाडौँमा सञ्चालक सहित 2 जना विरुद्ध राजस्व अनुसन्धान विभागले मुद्दा दायर गरेको छ। नक्कली भ्याट बिल मार्फत राजस्व चुहागत गरेको अभियोगमा प्रालीका सञ्चालक ड्युटीका गणेश बहादुर जोशी र कम्पनीका लेखा परीक्षक श्याम सुन्दर यादव विरुद्ध 17,07,55,000 रुपैयाँ बिगो माग दावी गर्दै पाटनमा मुद्दा दायर गरेको बताइएको छ। सेयर बजार सोमबार पनि बढेको छ। आइतबार झन्डै 18 अङ्कले बढेको सेयर बजार परिसूचक नेप्से सोमबार 12.27 अङ्कले बढेर 2268.84 बिन्दुमा पुगेको छ। अहिले होटल, विकास बैंक, जीवन बिमा र लगानी समूह बाहेक अरू सबै समूहको सेयर बढेको जनाइएको छ। श्रीलङ्कामा भएको हिंसामा सोमबार सत्तारूढ दलका एक सांसदसहित 2 जनाको ज्यान जानुका साथै कम्तीमा 139 जना घाइते भएको प्रहरी र अस्पतालका अधिकारीहरूले बताएका छन्। सांसद अमरकीर्था अथुकोराले कारलाई रोक्ने क्रममा गोली चलाउँदा 2 जना गम्भीर घाइते भएको र घाइतेमध्ये एकजनाको पछि ज्यान गएको प्रहरीले जनाएको छ। सांसदले त्यसपछि आफ्नो रिभल्भरले आफ्नै ज्यान लिए एक प्रहरी अधिकारीले एएफपीलाई टेलिफोनमा बताएको जनाइएको छ।
र जिम्बाब्वे एसँगको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट नेपालले जितेको छ। जिम्बाब्वे एले दिएको 214 रनको लक्ष्य नेपालले 30 ओभर र 1 बलमा 4 विकेट गुमाएर भेट्टाएको छ। नेपालका लागि कुशल भुर्तेलले 61 बलमा 84 रन बनाए। त्यस्तै दिपेन्द्र सिंह ऐरीले not out 60, Asif शेखले 29 र विनोद भण्डारीले not out 28 run बनाएका हुन्। बलिङतर्फ जिम्बाब्वे एका भान्डन मभुताले 3 विकेट लिएको जनाइएको छ। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। नमस्कार।